बुद्धि कुनै पनि बजारमा किन्न पाइँदैन। यदि यो बुद्धि बजारमा किन्न पाइने भएको भए संसारका सबभन्दा धनी मानिसहरू मात्र बुद्धिमान हुन्थ्यो होला। तर सत्य हो कि तपाईँ आफ्नो धनले बुद्धि किन्न सक्नुहुन्न, तर तपाईँले आफ्नो बुद्धिको प्रयोग गरेर अपार धन कमाउन सक्नुहुन्छ। धेरै समय अघिको कुरा हो। एकजना गुरुले आश्रममा बसेर आफ्नो शिष्यहरूलाई राखेर बुद्धिको महत्त्वको बारेमा प्रवचन दिनुभएको थियो। उहाँले जो व्यक्ति बुद्धिमान हुन्छन् उनीहरूले जीवनमा कहिले पनि हार मान्दैनन् भनेर भन्नुभएको थियो। उनीहरू हरेक कठिनाईको सामना पनि साहसपूर्ण तरिकाले गर्छन्। कुनै पनि समस्याले उनीहरूलाई विचलित पनि बनाउन सक्दैन भनेर भन्नुभएको थियो। अर्कोतर्फ मूर्ख व्यक्ति सानो समस्यामा पनि तनाव लिएर हार मान्छन्। गुरुले फेरि भन्नुभयो, मूर्ख व्यक्तिको कमजोरीको फाइदा उठाएर मानिसले उनीहरूलाई धोका दिन्छन्, तर बुद्धिमान व्यक्ति कहिले पनि कसैको जालमा पर्दैनन्। उनीहरूलाई धोका दिन पनि सम्भव हुँदैन। तपाईँ बुद्धिमान बन्ने प्रयास गर्नुहोस्। यो संसारमा हरेक मानिस आफ्नो स्वार्थ सिद्ध गर्नलाई लागि पर्छन्। यदि तपाईँ मूर्ख बन्नुभयो भने तपाईँलाई मानिसले धोका मात्र नदिएर तपाईँको उपयोग पनि गर्छन्। गुरुका यी कुरालाई सुनेर एकजना शिष्य उठेर भने, गुरुदेव, हामी मूर्ख हौँ वा बुद्धिमान हौँ भनेर कसरी थाहा पाउने भनेर उनले प्रश्न गरे। गुरुले मुस्कुराउँदै भन्नुभयो, आज मैले तिमीलाई बुद्धिमान मानिसका 12 गुणहरूको बारेमा बताउनेछु। यदि यी गुणहरू तिमीभित्र छन् भने तिमी बुद्धिमान हुनेछौ, तर यदि यी लक्षणहरू छैनन् भने तिमीले यिनलाई अपनाएर बुद्धिमान व्यक्ति बन्न सक्छौ भनेर गुरुले भन्नुभयो। हो, तपाईँ पनि बुद्धिमान मानिसका यी 12 गुणहरू सिकेर बुद्धिमान बन्न सक्नुहुन्छ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, बुद्धिमान मानिसले सधैँ केही नयाँ सिक्छन्। कुनै पनि मानिस जन्मदा सबै कुरा जानेको हुँदैनन्। ज्ञान र अनुभवले नै हामीलाई सिकाउँछ। जो व्यक्ति सधैँ सिक्न खोज्छन् ती व्यक्ति कहिले पनि हार मान्दैनन्, किनकि जीवनमा सिकेको कुरा कुनै न कुनै दिन काम लाग्छ। गुरुजीले भन्नुभयो, हामीलाई प्रत्येक व्यक्तिदेखि केही न केही सिक्न मिल्छ। भिखारी मानिसदेखि लिएर सफल व्यक्तिसम्म होस् वा असफल व्यक्तिदेखि लिएर हाम्रो आसपासका हरेक व्यक्तिसम्म, जब हामीले हाम्रो आँखा र दिल खोलेर सिक्ने प्रयास गर्छौँ तब हामीले जीवनमा धेरै चिज हासिल गर्न सक्छौँ। एक सफल व्यक्तिबाट हामीले यो सिक्न सक्छौँ कि उसले आफ्नो सफलताको लागि के के प्रयास गर्यो। त्यस्तै असफल व्यक्तिले हामीलाई यो सिकाउन सक्छन् कि असफलता हुनुको पछाडिको कारण के थियो। यसरी सिक्नाले तपाईँले ती गल्तीलाई दोहोऱ्याउनदेखि बच्न सक्नुहुन्छ। नम्बर 2, बुद्धिमान व्यक्तिले समयको सदुपयोग गर्न जान्दछन्। बुद्धिमान मानिसले समयको मूल्यलाई बुझेका हुन्छन्। जो व्यक्तिले समयको सही उपयोग गर्छन् उनीहरू जीवनमा कहिले पनि असफल हुँदैनन्। बुद्धिमान मानिसले समयको मूल्यलाई बुझेका हुन्छन्। जो व्यक्तिले समयको सही उपयोग गर्दछन् उनीहरू जीवनमा कहिले पनि असफल हुँदैनन्। समय एकपटक गयो भने त्यसलाई फेरि ल्याउन सकिन्न। यदि तपाईँले समयलाई समझदारीले उपयोग गर्न सक्नुभयो भने तपाईँको सफलता सुनिश्चित छ। समय बिना जीवनको कल्पना गर्न पनि असम्भव छ। हरेक व्यक्तिलाई समय समान रूपले प्राप्त हुन्छ, तर बुद्धिमान मानिसले मात्र यसलाई सही तरिकाले उपयोग गर्न जानेका हुन्छन्। उनीहरूले समयको हरेक पललाई महत्त्वपूर्ण कार्यमा लगानी गर्छन्। उनीहरूले समयलाई कहिले पनि खेर जान दिँदैनन्। संसारमा असफलताको सबभन्दा ठुलो कारण नै समयको सही उपयोग नगर्नु हो। मानिसले समयमा सही कार्य गर्न जान्दैनन्। यदि तपाईँ आफ्नो जीवनमा ठुलो सफलता हासिल गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफ्नो लक्ष्य तय गर्नुहोस्। त्यसपछि आफ्नो लक्ष्य अनुसार समयको सही प्रबन्ध गरेर काम गर्नु आवश्यक हुन्छ। समयको महत्त्व हरेक मानिस र प्राणीलाई समान छ। समय त्यो अनमोल सम्पदा हो जुन एकपटक बितेपछि संसारको सबै धनले पनि किन्न पाइँदैन। त्यसैले हामीले समयलाई बुझेर सही तरिकाले उपयोग गर्नु आवश्यक छ। हामी सबैलाई थाहा छ कि समय नै सफलताको कुञ्जी हो। हाम्रो सफलता हामीले समयको उपयोग कसरी गरेका छौँ भन्ने कुरामा निर्भर हुन्छ। समय आफ्नो गतिमा लगातार अघि बढ्छ, चाहे तपाईँ राजा भए पनि समयले कसैलाई पनि पर्खँदैन। हामीले समयको मूल्यलाई बुझ्नु आवश्यक छ र हाम्रो सबै कामलाई समयमै पुरा गर्नुपर्ने हुन्छ। यदि हामीले समयलाई खेर फाल्यौँ भने हामी अवसर मात्र नगुमाएर जीवनमा पछि पनि पर्छौँ। नम्बर 3, बुद्धिमान मानिसले प्राय एक्लै बस्ने गर्छन्। बुद्धिमान मानिसलाई थाहा छ कि एक्लै बस्नाले नकारात्मक र मूर्ख व्यक्तिसँग बस्नुभन्दा धेरै नै मद्दत गर्छ। जब हामी एक्लै हुन्छौँ तब हामीलाई आफ्नो कला र क्षमताको बारेमा थाहा हुन्छ। हामी वास्तवमा को हौँ र हामीले जीवनमा के गर्नु आवश्यक छ भनेर पनि थाहा पाउँछौँ।
जो मानिस सधैँ भिडको हिस्सा हुन्छन् उनीहरू अरूबाट प्रभावित भएर आफ्नो असली पहिचानलाई बिर्सिन्छन्। तर जो मानिस एक्लै बस्छन् उनीहरूले आफ्नो निर्णयलाई विश्वास गर्छन् र आफूलाई अझ गहिराईदेखि बुझ्ने प्रयास गर्छन्। यही कारणले गर्दा एक्लै बस्ने मानिस पुरै तरिकाले आफ्नो काममा डुब्छन् र अरूको सहयोगमा निर्भर पनि हुँदैनन् र यसरी उनीहरूले सफलता हासिल गर्छन्। नम्बर 4, कम बोल्छन्। कम बोल्नुको अर्थ यो होइन कि तपाईँ पुरै तरिकाले चुप हुनुहुन्छ। यसको अर्थ यो कि तपाईँले त्यही बोल्नुहोस् जुन वास्तवमा आवश्यक छ। बुद्धिमान व्यक्ति अधिक सुन्छन् र कम बोल्छन्। उनीहरूले आफ्ना अघिका मानिसको कुरालाई ध्यान दिएर सुन्छन् र त्यसैको अनुरूप उत्तर दिन्छन्। यसको विपरीत मूर्ख व्यक्तिले केही नसोची नबुझे लगातार बोलेको बोलै गर्छन् र आफ्नो कुरामा अधिक ध्यान केन्द्रित गर्छन्। तर बुद्धिमान व्यक्तिले आफ्नो कुरालाई संक्षेपमा र प्रभावशाली तरिकाले प्रस्तुत गर्छन्। कम बोल्नाले उनीहरूको कुराले अधिक प्रभाव पार्दछ। नम्बर 5, मनको कुरा कसैसँग साझा गर्दैनन्। बुद्धिमान मानिसलाई राम्रोसँग थाहा छ कि जो आज तपाईँको मित्र हो त्यो भोलि तपाईँको शत्रु पनि बन्न सक्छ। यही कारणले गर्दा बुद्धिमान मानिसले आफ्नो कमजोरी र निजी कुरा कहिले पनि कसैसँग सेयर गर्दैनन्। तर मूर्ख मानिसले आफ्नो कमजोरी र घरको कुरा अरूसँग भन्छन् र पछि धोकाको शिकार बन्न पुग्छन्। उनीहरूले संसारमा मानिसले हाम्रो कमजोरीको फाइदा उठाउँछन् भन्ने कुरा बिर्सिन्छन्। यो संसारमा कमै मात्र मानिस होलान् जसले अरूको कमजोरी र मजबुरीको फाइदा उठाउँदैनन्। तर संसारमा धेरैजसो मानिसहरूले अरूको कमजोरीको फाइदा उठाउँछन्। यही कारणले गर्दा बुद्धिमान मानिस सधैँ सतर्क रहन्छन्। नम्बर 6, जीवनमा एक स्पष्ट र विशिष्ट लक्ष्य बनाउँछन्। बुद्धिमान मानिसले आफ्नो लक्ष्य के हो निर्धारण गर्छन् र त्यसको लागि निरन्तर काम गर्छन्। यसको विपरीत मूर्ख मानिसले एक समयमा धेरै लक्ष्य बनाउँछन्। गुरुले उदाहरण दिँदै भन्नुभयो, जसरी हामीले एकैसाथमा धेरै कपडा लगाउन सक्दैनौँ, त्यस्तै हामीले पनि एकैसाथ धेरै काममा ध्यान केन्द्रित गर्न सक्दैनौँ। बुद्धिमान मानिसलाई थाहा छ कि एक समयमा केवल एउटा कामलाई मात्रै पुरै लगनको साथ गर्न सकिन्छ। त्यसैले उनीहरूले समयको बर्बाद गर्दैनन्, आफ्नो मुख्य लक्ष्यमाथि ध्यान केन्द्रित गर्छन्। त्यही कारणले गर्दा उनीहरूलाई छिट्टै सफलता प्राप्त हुन्छ। त्यस्तै मूर्ख मानिसले धेरै लक्ष्य तय गर्छन् तर कुनै पनि लक्ष्य पुरा गर्न सक्दैनन्। उनीहरूको ध्यान यताउता हुन्छ र हरेक कामलाई अधुरै छोड्ने गर्छन्। नम्बर 7, बुद्धिमान मानिसले कहिल्यै पनि आफ्नो तुलना अरूसँग गर्दैनन्। जो मानिसले आफ्नो तुलना अरूसँग गर्छन् उनीहरू सधैँ दुखी रहन्छन्। गुरुले उनीहरूलाई हरेक व्यक्तिको आफ्नो आफ्नो विशेषता र क्षमता हुन्छ भनेर भन्नुभयो। जस्तै एक आँपको रुखले सबै प्रकारको फल दिन सक्दैन, त्यस्तै हरेक व्यक्तिमा फरक फरक गुण हुन्छन्। तर मूर्ख मानिसले सधैँ आफ्नो तुलना अरूसँग गर्छन्। यही कारणले गर्दा उनीहरूले सन्तोष र प्रसन्नतालाई गुमाउने गर्छन्। जस्तै उसँग यति ठुलो घर छ, मसँग किन छैन, या उसले व्यापारमा सफलता पायो, मैले किन पाइनँ। यस्तै नकारात्मक सोचले मानिसलाई सफल हुन दिँदैन। यसको विपरीत बुद्धिमान व्यक्तिले आफ्नो तुलना अरूसँग गर्दैनन्। उनीहरूले अरूको सफलताबाट प्रेरणा लिएर आफ्नो मार्ग तय गर्छन्। बुद्धिमान मानिस अरूमाथि निर्भर हुँदैनन्। बुद्धिमान मानिसले आफ्नो काम स्वयं आफै गर्छन् र कसैबाट पनि केही पनि आशा राख्दैनन्। यही कारणले गर्दा उनीहरूको काम समयमै पुरा हुन्छ। तर मूर्ख मानिस सधैँ अरूमा निर्भर रहन्छन्। उनीहरूले आफ्नो काम अरू कसैले गरिदिन्छ भन्ने सोच्छन्। जब त्यो काम समयमा पुरा हुँदैन तब उनीहरू दुखी हुन्छन्। गुरुले भन्नुभयो, यदि तिमीले कसैबाट पनि आशा नराखी आफ्नो काम गर्छौ भने तिम्रो हरेक काम समयमा पुरा हुनेछ। नम्बर 9, बुद्धिमान मानिस तनाव, क्रोध र चिन्ताबाट टाढा रहन्छन्। क्रोध मानिसको सबभन्दा ठुलो शत्रु हो। तपाईँले क्रोधमा जे पनि निर्णय लिनुहुन्छ त्यो प्राय गलत नै हुन्छ। बुद्धिमान मानिस आफ्नो क्रोधमाथि काबु राख्छन् र सानो सानो कुरामा तनावग्रस्त हुँदैनन्। त्यही मूर्ख मानिस सानो कुरामा पनि क्रोधित हुन्छन् र उनीहरूले गरेको गल्तीले उनीहरूलाई जीवनभर पश्चाताप दिइरहन्छ। गुरुले भन्नुभयो, बुद्धिमान मानिसले वर्तमानमा बाँच्छन्। उनीहरूले विगतको चिन्ता र भविष्यको अनिश्चिततामा आफ्नो समय व्यर्थ गर्दैनन्। उनीहरूलाई थाहा छ कि तनावले केही पनि बदल्न सक्दैन। नम्बर 10, बुद्धिमान मानिस कसैलाई पनि आँखा बन्द गरेर विश्वास गर्दैनन्। बुद्धिमान मानिसले पहिले आफ्नो बुद्धिको प्रयोग गरेर चिज र घटनाको गहिराईदेखि जाँच गर्छन्। उनीहरूले सच्चाइसम्म पुगेर मात्र कसैको विश्वास गर्छन्।
चाहे कुनै पनि व्यक्तिले जति ठूलो कुरा गरे पनि एक बुद्धिमान व्यक्तिले उसको कुरालाई त्यति बेलासम्म विश्वास गर्दैन जबसम्म उसले त्यस व्यक्तिको कुरा र काममा समानता देख्दैन। बुद्धिमान मानिसले तथ्य र प्रमाणमा विश्वास गर्छन्। उनीहरूले आफूले जे देखे र जे सुने त्यसलाई मात्र स्वीकार गर्छन्। उनीहरूले अरूको कुरामा भन्दा अधिक आफ्नो कर्ममा ध्यान केन्द्रित गर्छन्, जसले गर्दा उनीहरूलाई कसैले पनि सजिलै धोका दिन सक्दैन। त्यस्तै मूर्ख मानिस नसोचिकन जसको कुरामा पनि विश्वास गर्छन्। त्यही कारणले गर्दा उनीहरूले पटक पटक धोका खाने गर्छन्। नम्बर 11, बुद्धिमान मानिस आलसलाई ठूलो शत्रु मान्दछन्। बुद्धिमान मानिस आफ्नो अल्छीपन र काम टाल्ने बानीबाट सधैँ टाढा रहन्छन्, किनकि उनीहरूलाई थाहा छ कि काम टाल्ने प्रवृत्तिले हरेक व्यक्तिलाई अघि बढ्नबाट रोक्छ। गुरुले भन्नुभयो, आलस्य र काम टाल्ने बानी एक मानसिक बिमारी हो जसले धेरै मानिसलाई समातेको छ। यो नै उनीहरूको जीवनको असफल हुनुको मुख्य कारण बन्छ। मूर्ख मानिसले प्राय कामलाई टालिरहन्छन्, अल्छी गरेर आफ्नो समय बर्बाद गर्छन्, जसले गर्दा उनीहरूको भोलि कहिले पनि आउँदैन। यही बानीले नै उनीहरूको आधा जिन्दगी बर्बाद गरिदिन्छ। जब उनीहरूलाई आफ्नो गल्तीको महसुस हुन्छ तब धेरै ढिला भएको हुन्छ। नम्बर 12, बुद्धिमान मानिस कहिले पनि असफलतादेखि हार मान्दैनन्। बुद्धिमान मानिसले असफलतालाई आफ्नो तागत बनाउँछन्। उनीहरूले असफलताबाट सिकेर आफ्नो काममा फेरि जोडिन्छन्। उनीहरूले कहिले पनि बितेको सफलताको सहारामा बाँच्दैनन् र त्यस सफलताको पटक पटक गुणगान पनि गर्दैनन्। उनीहरूलाई आजको मेहनतले भोलिको सफलता तय हुन्छ भन्ने थाहा छ। असफलताले उनीहरूलाई थोरै समयको लागि दुखी गराउँछ, तर उनीहरूलाई विचलित बनाउने शक्ति असफलतामा हुँदैन। बुद्धिमान मानिसले असफलतालाई नयाँ कुरा सिक्ने एक अवसर मान्छन् र यसको भरपूर लाभ उठाउँछन्। त्यस्तै मूर्ख मानिस असफलताबाट डराएर हार मान्छन् र अघि बढ्न छोडेर त्यहीँ रोकिन्छन्। त्यही कारणले गर्दा उनीहरू सफलतादेखि टाढा रहन्छन्। गुरुले अन्तिममा भन्नुभयो, जब मन खराब हुन्छ तब तिम्रो शब्द कठोर नहोस् भनेर ध्यान राख। मन परिवर्तन हुन सक्छ, तर बोलिसकेको शब्दको असर सधैँ रहन्छ। कोही पनि मानिस फर्केर आउँदैन। जो तिम्रो साथमा छन् उनीहरूको मूल्यलाई बुझ्ने कोसिस गर। जिन्दगीले हामीलाई यो सिकाउँछ कि मेहनत गर्दै जानुपर्छ र कहिले पनि रोकिनुहुन्न। परिस्थिति चाहे जस्तोसुकै किन नहोस्, कसैको सामु पनि झुक्न जरुरी छैन। केही मानिस साथ निभाउनको लागि बहाना खोज्छन् त केही मानिस सम्बन्ध तोड्नको लागि। हरेक मिठो बोल्ने मानिस राम्रो हुँदैन, किनकि आजकल षड्यन्त्र गर्ने पनि मिठासले नै बोल्छन्। सत्य हो कि हरेक हालचाल सोध्ने मानिसले तपाईँको भलाइ चाहँदैन। गुरुले भन्नुभयो, पैसा एक यस्तो चिज हो, यदि तिमीसँग छ भने पराई पनि आफ्नो हुन्छ, तर यदि तिमीसँग छैन भने आफ्नो पनि पराई हुन्छ। जिन्दगीलाई सहज बनाउने सबभन्दा राम्रो तरिका यो हो कि कसैलाई माफ गरिदेऊ र कसैसँग माफी माग। मानिसहरू तिम्रो मुस्कान देखेर ईर्ष्या महसुस गर्न सक्छन्। तिमीले आफ्नो दुःख अरूसँग नदेखाऊ। जे प्राप्त छ त्यसलाई स्वीकार गर र जे प्राप्त भएको छैन त्यसको चाहनामा आफूलाई दुखी नगराऊ। गुरुले अन्तिममा भन्नुभयो, एक राम्रो पुरुष त्यही हो जसले महिलाको सम्मान गर्छ। स्मरण शक्ति कमजोर हुनु कुनै नराम्रो कुरा होइन, किनकि हरेक कुरा सम्झने व्यक्ति प्राय बेचैन रहन्छ। अनुमान गलत हुन सक्छ, तर अनुभव कहिले पनि झुटो हुन सक्दैन। अनुमान हाम्रो कल्पना हो र अनुभव हाम्रो वास्तविक सिकाइ हो। यदि कोही पनि व्यक्ति हरेक समस्यामा तिम्रो साथ छोड्दैन भने उसको कदर गर। किताब पढ्नाले निद्रा आउँछ, तर जब जिन्दगीले सिकाउँछ तब निद्रा उड्छ। रिस हामीले उसैलाई देखाउँछौँ जसमाथि हाम्रो अधिकार छ, नत्र भने त अन्जान व्यक्तिसँग को नै रिसाउँछ र। आजकल कुनै व्यक्तिलाई विश्वास गर्न निकै गाह्रो छ, किनभने मानिसले केही पलमा नै आफ्नो वास्तविक रूप देखाउँछन्। एक गल्ती जसले हामीलाई सधैँ दुखी बनाउँछ त्यो हो कि हामीले सबैलाई आफ्नो सम्झन्छौँ। नियत र सोच सकारात्मक हुनुपर्छ, किनकि कुरा त जसले पनि राम्रो गर्छ। तपाईँ जीवनमा ती मानिसदेखि टाढा रहनुहोस् जसलाई तपाईँको आशाको कुनै मूल्य छैन। जसलाई ज्ञान छ उनीहरू जान्छन्। तपाईँ रोएर उनीहरूलाई केही पनि फरक पर्दैन। शब्द र सोचको गहिरो असर हुन्छ। कहिलेकाहीँ हामीले अरूलाई बुझ्न सक्दैनौँ त कहिले अरूलाई बुझाउन सक्दैनौँ। यी थिए गुरुले बताएका बुद्धिमान व्यक्तिका 12 बानीहरू। आशा छ यी बानीहरूले तपाईँको जीवन अवश्य पनि बदल्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।